दर्शकवृन्दहरू, यो मघा श्राद्धको बारेमा प्रत्येक वर्ष अन्यल भइरहन्छ, भ्रम भइरहन्छ, मघा श्राद्ध गर्ने नगर्ने। विशेष गरेर जुन सोह्र श्राद्ध हो, पार्वण श्राद्ध हो, आश्विन कृष्ण पक्षको प्रतिपदादेखि औँसीसम्ममा विशेष गरेर द्वादशी त्रयोदशीका दिनमा मघा श्राद्ध पर्छ। मघा भनेको नक्षत्र हो, नक्षत्र परक श्राद्ध हो। अब यो मघा नक्षत्रको श्राद्ध गर्नु हुँदैन, मघायाम पिण्डदान च ज्येष्ठ पुत्रो विनश्यति, जेठो छोरोको नाश हुन्छ भन्ने एउटा भ्रमहरू पनि फैलाएका छन्। अब यस विषयमा हामीले के गर्नुपर्छ? अब यस विषयमा हामीले के कुराकानी गरौँ भने दर्शकवृन्दहरू, मघा श्राद्धको बारेमा पारस्कर गृहसूत्रमा भनिएको छ, तीर्थे संवत्सरे श्राद्धे पितृयज्ञे महालये पिण्डदानं प्रकुर्वीत युगादि भरणी मघे भनेर पारस्कर गृहसूत्रमा भनिएको छ। यो सोह्र श्राद्ध पितृपक्षमा गरिने श्राद्ध भनेको हजुर हामीले आफ्ना बुबाको तिथिको श्राद्ध हो, नक्षत्र परक श्राद्ध होइन। यहीँनेरि हामी दुई मत छ, यहीँनेरि भ्रम भइरहेको छ। द्वादशी तिथि हो भने पिताजीको पार्वण श्राद्ध द्वादशी तिथि गर्दै हुनुहुन्छ। त्रयोदशी तिथिमा मघा नक्षत्र पर्यो भने आफ्नो बुबाको हजुरहरूले त्रयोदशी तिथिको श्राद्ध गर्दै हुनुहुन्छ। तर यो मघा श्राद्ध भनेको चाहिँ नक्षत्रपरक श्राद्ध हो। अब हामी हाम्रा बुबाको तिथि पार्वण श्राद्ध गर्न बसेका छौँ, यो पर्वको तिथि हो। त्यस कारणले गर्दा मघा परेको रहेछ द्वादशीमा त्रयोदशीमा भनेर यदि हामीले आफ्नो बुबाको श्राद्ध गरेनौँ भने ठुलो दोष लाग्छ। कोही हाम्रा गुरु पुरोहित ब्राह्मणहरूले मघा श्राद्ध परेको छ गर्न हुँदैन भनेर भनिदिनु भयो भने त जजमानलाई त के थाहा, गुरुले भनेको भनेर उसले त नगर्ला, तर त्यो दोष गुरुलाई लाग्छ। त्यसैले हामी गुरुजनहरूले पनि एउटै कुरो बुझ्नुपर्छ, मघा श्राद्ध भनेको नक्षत्रपरक श्राद्ध हो, त्यो चाहिँ काम्य श्राद्ध, पुत्र प्राप्तिको लागि, जो कामना धन सम्पत्तिको लागि, छोरा हुनेले चाहिँ पिण्ड नदिकन त्यो मघा श्राद्ध गर्नु, मघायाम पिण्डदान च ज्येष्ठ पुत्र विनश्यति भनेर त्यो भन्न खोजेको। तर यो मघा नक्षत्र परक श्राद्धलाई ल्याएर हरेक वर्ष पार्वणमा आफ्ना बुबाको आफ्ना पूर्वजहरूको गर्ने श्राद्ध, पर्वको श्राद्धमा मघा परेको रहेछ, म त गर्दिनँ भनेर हामीले बस्ने गरेका छौँ भने दोष लाग्छ। जबसम्म जान्नु भएन, कसैले बुझाइदिएन भने दोष थिएन। तर कुनै पनि वर्ष यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मघा परेर द्वादशी त्रयोदशी परेर हजुरहरूले श्राद्ध गर्नुभएको छैन, औँसीहरूमा गर्नुभएको छ। हुन त यो 16 दिनमा जहिले पनि गरे पनि हुन्छ, तर जुन द्वादशी जुन त्रयोदशी यति पुण्यमय तिथि आफ्ना पूर्वजहरूको लागि तिथिको श्राद्ध तिथिमै गर्नुपर्दछ। यो नक्षत्र परक श्राद्ध हो मघा श्राद्ध, भरणी श्राद्ध, मघा श्राद्ध, युगादि श्राद्ध, यी श्राद्धहरू विभिन्न छन्। यो 16 श्राद्धमा श्राद्ध गर्दैछौँ, यो पार्वण श्राद्ध हो, मघा श्राद्ध होइन। त हामीले नबुझेर अथवा कसैले स्पष्ट नबुझाइदिएर अथवा श्राद्ध त गऱ्यौँ, पहिले फेरि कुनै गुरु पुरोहितहरूले हुँदैन भनेर छोड्नुभयो भने पनि मनमा विस्मत नलिकन मघा श्राद्ध परे पनि, मघा तिथि परे पनि तपाईँले गर्ने भनेको पार्वण तिथिको श्राद्ध हो। त्यो तिथिको श्राद्ध गर्नुहुनेछ। त्यसो गर्नुभयो भने हजुरका पिता पुर्खाहरूले प्राप्त गर्नुहुनेछ। हजुरले गरेको मघा भनेको नक्षत्र परक श्राद्ध होइन। तीर्थे संवत्सरे श्राद्धे पितृयज्ञ महालय, तीर्थमा गएर गरिने श्राद्ध, संवत्सर भनेको वार्षिकमा पर्ने श्राद्ध, पितृयज्ञ महालय सोह्र अनि यो पार्वण श्राद्ध सोह्र श्राद्धको समयमा मघा भरणी कुनै नक्षत्रहरू परे पनि त्यो श्राद्ध भनेको पर्वको श्राद्ध हो, तीर्थको श्राद्ध हो, एकोदेशी श्राद्ध हो भने मघा परेर भरणी परेर पनि श्राद्ध रोकिँदैन, श्राद्ध सार्नु हुँदैन। यो कुरो हामीले बुझ्नु पर्दछ। त दर्शकवृन्दहरू, यदि यहाँहरू स्पष्ट हुनुभएको थिएन, यदि मनमा डर थियो, मघा श्राद्ध गर्नु हुँदैन भनेको थियो हाम्रा गुरु पुरोहितहरूले भनेर नगरिकन बस्नुभयो 2-4 वर्ष। अब हजुरहरूले विद्वान गुरुहरूसँग शास्त्रका वचनहरू, तस्मात् शास्त्र प्रमाणम ते, हामीले त शास्त्रका वचनलाई सुन्ने हो। त्यसैले शास्त्रले यो मघा नक्षत्र परक श्राद्ध हो भनेर स्पष्टसँग भनिदिएको छ। हाम्रो पार्वण श्राद्ध हो, पर्वको श्राद्ध हो, त्यही तिथिमा गऱ्यौँ भने हाम्रा पूर्वजहरूको हामीले आशीर्वाद पाउनेछौँ। श्राद्धबाट धन धान्यादि सुखहरूमा वृद्धि हुँदै जानेछ। त्यसैले तिथि सार्न हुँदैन। मघा श्राद्ध गर्दा पुत्र विनाश हुन्छ भनेर नडराउनुहोला। तपाईँले गरेको श्राद्ध भनेको पार्वण श्राद्ध हो, मघा नक्षत्र परक श्राद्ध होइन। त्यसैले पात्रोमा लेखिएको चाहिँ मघा श्राद्ध भनेको नक्षत्र परक गर्नेहरूको लागि त्यो श्राद्ध हो। त्यो कामना अनुसारले गरिन्छ। पुत्र माग्नको लागि हो भने पिण्डदान दिएर गरिन्छन्। पुत्र छन् भने उसले फेरि पनि मघा श्राद्ध गर्यो भने उसले पिण्ड बेगार श्राद्ध गरिन्छ। त्यो मघा नक्षत्रको श्राद्ध पद्धति विधि छुट्टै छ। त्यसैले यो पार्वण श्राद्धमा द्वादशी, त्रयोदशी कुनै पनि समयमा मघा पर्यो भने पनि आफ्ना पिता पुर्खाहरूको तिथिलाई नसार्नुहोला। जसले हुँदैन भन्छ दोष उसलाई लाग्छ, बरु नगर्नेलाई लाग्दैन। त्यसैले हामी गुरु पुरोहितहरूले, ब्राह्मण आचार्यजनहरूले पनि मघा श्राद्धको बारेमा स्पष्ट धारणाहरू, शास्त्रका कुराहरू यहाँहरूले राखेर आफ्ना जजमानहरूलाई, आफ्ना श्राद्ध गर्ने श्राद्धकर्ताहरूलाई पितृहरूको भक्ति र श्रद्धापट्टि अटल विश्वास गराउनुहुनेछ। दर्शकवृन्दहरू, सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।